नमस्कार सबै दर्शकवृन्दहरूलाई, र आज पनि हजुरहरूको समक्षमा कविता लिएर आएको छु र यस कवितामा भएको शब्दहरूले हजुरलाई आनन्द दिन सक्छ भन्ने मलाई भरिपूर्ण विश्वास छ र कविता अन्तसम्म हेर्नुहोला र लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। र कविताको शीर्षक रहेको छ अन्धकार। करोडौँको भिडसँग ठोकिँदै र कहिलेकाहीँ हजारौँसँग हाँस्दै हिँडे पनि अन्तमा यो संसार एक्लै रुँदै छोड्नुपर्ने हो। मै हुँ भनेको पनि लासपछि खरानी पानी माथि तर्ने हो। त्यसैले घमण्ड केलाई गर्ने हो। त्यसैले भन्छु म सधैँ राम्रो कर्म गरौँ, कुभलो नसोची सधैँ अघि बढौँ। धर्म त त्यस्तै हो, राम्रो गर्नुपर्छ भन्छु म कर्म। तर्न सिक्नुपर्छ आँसुको सागर, हुँदैन कसैको भर पर्न। गर्न थाल्नुपर्छ सङ्घर्ष, भन्छु पर्छ दुःखसँग लड्न। मर्न पर्छ एक दिन सबै, लाउनै पर्छ मलामीको कर्म। एउटै प्राण सम्झी सबैलाई निया गरौँ बाँचुन्जेल, आफ्नो स्वार्थको लागि नखेलौँ कसैसँग नराम्रो खेल। चोखो मनभित्र नबनाऊ षड्यन्त्रको जेल। सक्दो मेहनत गरौँ सङ्घर्षको इक्जाममा, हुन्छ कहिलेकाहीँ फेल, तर बगाउन हुन्न कहिले पनि आँसुको भेल। चिन्ता नलिई अघि सरौँ, हाँसौँ लिएर हिँडौँ हिँड्दा, चिन्दा खुसी लाग्छ आफैलाई, पाइँदैन पहिचान किन्दा। मिलाएको चिटिक्क परेको कपडामा होइन, जिन्दगी अडिएको छ सासमा। खासमा सुख आफैभित्र छ, खोज्यौ भने जाँदैन समय नासमा। बर्बाद हुन्छ जीवन जस्तै थाहा छैन कहाँ बगेको जहाजमा। लास्टमा वनवास पठाउँछ जीवन जस्तै हारेर जुवा तासमा। गाँसमा नहालौँ धुम्रपान, गरौँ पहिले आफ्नो सम्मान। एक बारको जिन्दगी त्यसै खेर गए, फेरि कहाँ पाइन्छ र अर्को ज्यान। थाहै छ सबैलाई एउटा मुर्दा शरीरको हुँदैन कहीँ पनि दुईटा ज्यान। बिहान आउँछ अन्धकार काटेर ल्याई उज्यालो धरतीमा प्रकाश। बतास आउनै पर्छ उडाउन ढाकेको कुहिरोले दिँदैन देख्न निलो आकाश। झकास छ जीवन छ आफैभित्र छ खास, खोज्न सक्नुपर्छ नभइकन त्रास। आश राख्नुपर्छ जिन्दगीमा, अवश्य हुन्छ एक दिन सङ्घर्षको इक्जाममा पास। बिना कारण कसैसँग लड्ने बानी छैन मेरो, नहुँदा शून्य हुँदा मात्र धेर हो। त्यसैले म जानी जानी बनाउँदिनँ भविष्य अँधेरो। जिन्दगीको यात्रा छ टाढो, रोज्दिनँ म कुवा पानी पँधेरो। जिन्दगीको रहस्यमा नाम मेरो लेख्नु छ, खुकुरीकै धारमा चढेर भए पनि गन्तव्य मैले भेट्नु छ। त्यसैले उध्याउने सोच मेरो रेट्नु छ, किनकि सपनाको यात्रा म विपनीमा भेट्नु छ। आत्मा भड्किएला बाँचुन्जेल खुसी भई बस्नुपर्छ साथमा। जातमा केही लेखेको हुँदैन, लेखेको हुन्छ कर्म गर्ने हातमा। बातमा पछुताउनु पर्ला, जिम्मेवार लिन सक्नुपर्छ काँधमा। खाँदमा परिएला नभएपछि हिँड्दा मानिसहरूको तातमा। एक्लै पनि हिँड्न सक्नुपर्छ, बरु आओस् हिँड्दा पसिना दाँतमा। अरू त त्यस्तै हो, देख्छ लागेको दाग पनि माथि चाँदमा। त्यसैले बनाऊ सधैँ हामी कर्मधार, उज्यालो संसारलाई नबनाऊ व्यर्थै अन्धकार।